भित्र हेर्दा त तपाईँको पुरा भ्यागुता त छटपटाए जस्तो गरेर बुरुक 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 सबै उफ्रिरहेको, एकजनाको त तपाईँको त्यहाँ डेथ छँदैछ, टुक्रा टुक्रा भएको थियो होइन। अनि त्यहाँबाट मैले साथीलाई, मेरो मसँगै साथी एकजना कोषराज निरुला सर आउनुभएको थियो, उहाँलाई भने रेस्क्यु गरौँ सर, यो त यसै छोडेर हिँड्नु मिल्दैन भने। अनि भनेपछि ल गर्ने गर्ने भने सिसाहरू फुटेर पुरा थियो कि। अनि रमित हेरेर मान्छे यत्रो छ यार, हातले रेस्क्यु गरौँ न भन्छु, कोही पनि अगाडि आउँदैन, कोही रगत लाग्छ भन्छ, कोही सिसा बिच्छ भन्छ। अनि मैले अब बिजनी बिजो छ नि, यहाँ सिसा बिचिरहेको छ, निकालेको छैन। अनि दुईजना निकाल्यो, एकजनालाई चाहिँ तपाईँको ट्याक्सीमा हतार हतार ट्याक्सीले बोलाएर एउटा ट्याक्सीमा हाल्यो, उसलाई टिचिङ लगिहाल्यो उसले। अनि अरू चारजना हाल्ने बेलामा पुलिसको गाडी फेरि आइपुग्यो, पुलिसको गाडीमा हामीले जबरजस्ती टुक्रा टुक्रा जस्तो थियो, पछाडि चल्दै त्यहाँ एउटै गाडीमा हाल्यौँ। एकजनालाई फेरि त्यो हरि खड्का भन्नेलाई फेरि ट्याक्सीमा लिएर गएँ मैले। अनि ओममा पुर्याएर सबै डक्टर साहबहरूले पनि धेरै हेल्प गर्नुभयो कि त्यहाँ।
अनि के कतिजना हुनुहुन्छ?
कतिजना हुनुहुन्छ लगभग टोटल कतिजना?
तपाईँले कतिजना लैजानु?
त्यहाँ ओममा तपाईँको हामीले 5जना लग्यौँ, एकजना टिचिङमा 6जना, एकजना यो 7जना।
अनि ओममा लगेको अवस्था कस्तो छ?
ओममा लगेको अवस्था एकजनाको तत्कालै डेथ भइहाल्यो, एकजनाको अवस्था अलिक, दुईजनाको अवस्था गाह्रै छ। अब त्यसमा अलिकति कम घाइते भनेको हाम्रो त्यो हरि खड्का भन्ने मान्छे चाहिँ अलिक कम घाइते हो उसको, तर उसको पनि यो खुट्टा भाँचिसकेको छ, अरू छेद विच्छेदै भएको छ।
हजुर, तपाईँले यहाँ यसो हेर्दाखेरि घटना होइन हुने बित्तिकै आउँदाखेरि चाहिँ के पड्किएको जस्तो लाग्यो?
अब
सिलिन्डर हो?
तर सिलिन्डर त मलाई पत्ता छैन, सिलिन्डर पड्क्यो भए त आगो लागिहाल्थ्यो नि यहाँ। सिलिन्डर पड्क्यो भए आगो लाग्थ्यो, तर सिलिन्डर होइन त, आगो नबालेपछि त हामीले रेस्क्यु गर्न सजिलो भयो त। आगो बालेको भए त तपाईँ हामी भित्र छिर्नै सक्दैन थियौँ।
के पड्केको होला जस्तो लाग्छ? जस्तो यो
नानी त्यो त अनुसन्धानकर्ताले देखाउने कुरा हो, हामीले यही पड्केको भन्ने कुरा हुँदैन।
तपाईँ चाहिँ यहाँ के हिँडिराख्नु भएको बाटो के हो?
हामी त बाटो हिँड्ने मान्छे
के देख्नुभयो सुरुमा तपाईँले, कस्तो भयो, कसरी थाहा पाउनु?
होइन, मैले भनिदिइसकेँ उहाँलाई, त्यहीबाट
अनि सुन्नु न, त्यो सब मुनि चाहिँ खाल्टो छ भनेर भनिन्छ नि होइन, त्यो खाल्टो छ, त्यो सब मुनि हजुर जमिनबाट प्वाल परेर केही आएको छ?
मेरो जीवन हजुर। यहाँ जमिन मुनि नानी त्यो खाल्डो तपाईँको भित्र के भएको भन्न थालेको भए त उद्धारै हुँदैन थियो। हामी त सबभन्दा पहिला हेर्नुभन्दा पहिला रेस्क्यु गर्नतिर लाग्ने, हाम्रो मानवताको कर्तव्य भनेको रेस्क्यु हो। अब फेरि हामी लायन्स बाद, म लायन्स क्लब अफ होल्नुवाको मेम्बर पनि हो कि, त्यो हुनाले यस्तो रेस्क्यु गर्ने कुरामा हामी पछि कहिले पनि पर्दैनौँ।
हस्, धन्यवाद।
तपाईँको नाम चाहिँ भन्दैन।
मेरो जीवन खतिवडा
हस्।
भनेको अब मृत्यु भएको समेत चाहिँ नि कतिजना यहाँको सहित, यहाँको बाहेक चाहिँ नि 6जना
यो ब्लडहरू लागेको
एकजना
घाइते भनेको तपाईँको डेथ भइसक्यो दुईजनाको।
टी सर्टमा के लागेको?
यो रगत लागेको त्यहाँ रेस्क्यु गर्दा रगत जुत्ताको पनि रगत लागेको, यहाँ चाहिँ सिसा पनि बिग्रिएको छ होइन। रगत कता कता लाग्यो अब गरेर नुहाउनुपर्छ।
तपाईँले रेस्क्यु गर्दा चाहिँ रगत लाग्यो।
रगत लाग्यो,
ओममा गएको चाहिँ मृत्यु भयो।
ओममा गएको मृत्यु भएको।
म चाहिँ अझै एउटा लास छ।
विस्फोटको आवाज त तपाईँको अब बारुदको आवाज, ग्यास थियो कि, ग्यास भनेको सिलिन्डर ग्यासको होइन, अब बारुदको जुन गन्ध हुन्छ नि त्यो गन्ध
हजुरले कहाँनिर आउँदा ठ्याक्कै थाहा पाउनुभयो? यहीँ लोकेसनमै हुनुहुन्थ्यो त्यति बेला?
ऊ त्यो पुलनेर
को थियो यहाँ वरिपरि कहीँ देख्नुभयो अन्दाजी चाहिँ अथवा
हामीले गफ दुईजनाको हिसाबमा गफ गर्दै गएको थियौँ। त्यहाँ पछि एक्कासी पड्क्यो, पड्केपछि हामी ब्याग पछाडि फिर्क्यौँ कि।
गफ गर्दै एक्कासी पड्क्यो पछाडि एउटा लास यहीँ भित्र छ भनेर बुझेको छ।
छ त भित्रै छ त, भित्र छ।
हरि खड्का यहीँको स्थानीय हो?
म यहीँको स्थानीय हो, यो पारी हरि खड्का यहीँको हो।
हरि खड्का ठिक छ होइन?
मृत्यु हुनेहरूको नाम तपाईँलाई थाहा छैन है? त्यो ओममा गएको
मृत्यु हुनेको नाम मलाई थाहा छैन नानी, एकजना त्यो घाइतेको नाम पनि एकजनाको मात्रै थाहा छ मलाई,
घाइतेहरूको नाम थाहा छ?
त्यो हरि खड्का।
त्यो हरि खड्काको मात्रै थाहा छ, अरू थाहा छैन।
के खतिवडा भन्नुहुन्छ जीवन?
मेरो जीवन खतिवडा।
अरू घाइतेहरूको कस्तो छ अवस्था तपाईँले?
अवस्था त तपाईँको मलाई त लाग्छ बाँचिहाल्यो भने पनि राम्रोसँग हिँडुल गर्न सक्ने अवस्था एकजनाको भन्दा बाहेक अरूको छैन। बाँच्ने सम्भावना धेरै गाह्रो छ, तपाईँको दुईजनाभन्दा माथि बाँच्ने सम्भावना गाह्रो छ।
अङ्ग भङ्ग 7जनामा
यहाँभित्र त तपाईँको भ्यागुता उफ्रे जस्तो भित्र छटपटाइरहेका थिए नि पुरै नि,
तपाईँले देखिरहेको अवस्थामा रेस्क्यु गरेर आउने बेला
हामीले देखिरहेको अवस्था हो नि।
हस्,
हामीले एकजनालाई ट्याक्सीमा पठायो, दुईजनालाई ट्याक्सीमा लग्यौँ, एकजना अनि चारजनालाई तपाईँको प्रहरीको गाडीमा लग्यौँ।
त्यसपछि तपाईँ कति बेर पछाडि यहाँ फर्केर आउनुभयो? फेरि भर्खरै आउँदै हुनुहुन्छ?
म त अहिले भर्खर ओममाबाट अपरेसनमा लगेपछि अब यहाँको अवस्था चाहिँ के रहेछ म पनि हेर्न पऱ्यो भनेर हेर्न आएको, अघि बुझिएन, अनि अहिले चाहिँ के रहेछ भनेर बुझ्न
हजुर।
घटनापछि सुरक्षाकर्मी कति पछि आयो?
निस्केको। सुरक्षाकर्मी तपाईँको मैले त्यो गाडी एकजनालाई मात्रै देखेँ, अरू त पछि आउनु भएको हो। गाडी त तर बेलैमा आउनु भएको, गाडी ढिलो गरेको होइन। तपाईँको मैले एउटा ट्याक्सी यता पठाइसकेपछि अनि उहाँको प्रहरीको गाडी पनि आयो, अनि त्यो चारजनाको शरीर हालेपछि अर्को पनि त्यहाँ थिच्दाखेरि झन् गाह्रो हुन्छ नि त, अनि अर्कोलाई चाहिँ हामीले ट्याक्सीमा हालेर लिएर गएको।
यो घटनाको आवाज चाहिँ सुन्नुभयो तपाईँले? सुन्नु धेरै ठुलो आयो।
आवाज त त्यहीँ भुइँमा ढल्ने आवाज थियो नि।
त्यत्रो ठुलो आवाज थियो।
त्यो खुट्टामा पनि रगत रहेछ।
यो मेरो जिन्दगीको पहिलो घटना हो।
है त्यसो राम्रो काम गर्नुभएछ त।
राम्रो गर्नुभएछ, हस्पिटल त पुऱ्याउनु भयो कमसेकम।
होइन, हस्पिटल त मैले सबैलाई रेस्क्यु गरेकै हो। तपाईँको हस्पिटलमा पनि निकाल्न नमान्ने कोही पनि यार, तर
तपाईँ आउँदा ऊ चाहिँ डेथ भइसकेको थियो कि छटपटाइ?
ऊ डेथ भइसकेको थियो, ऊ
हजुर।
म त।
त डेथ भएरै हामीले ननिकालेको।
तर यहाँ यस्तो कुरामा के छ भने मान्छेहरूको लेडिज छैन, पुरुष मात्रै हो।
सबै के लोग्ने मान्छे, सबै पुरुष, सबै पुरुष हो कि महिला लेडिज पनि कोही छन्? घाइते छैन, पुरुष।
तपाईँको रमेश चाहिँ धेरै हेर्ने, तर रेस्क्यु गर्नलाई अगाडि सर्ने मान्छे चाहिँ कमै पाइँदो रहेछ है।
गर्दैन।
अस्ति बहिनीको कोठा सरेको हिजो एक हप्ता भएन। अनि म चाहिँ आज बहिनीले बोलाएर आएको थियो। अनि आएर एकछिन पो त्यस्तो भयो कि हामीले त टाउकोमा ड्याम्मा जस्तो लाग्यो, हामी त भाग्यो, अब पुरो बेहोस भयो क्या।
यो सैलुनमा हो।
अँ
यो कसले के यो ग्यासै पड्केको हो कि या कसैले बम पनि भन्दैछन् होइन?
अब के थाहा अब के पड्क्यो, भर्खर आएर यसो चिसो खाने थियो, एकैचोटि टाउकोमा ड्याम्मा हाल्यो जस्तो लाग्यो मलाई त। अनि हामी त यस्तो गरेर आँखा छोपेर भाग्यौँ हामी त।
त्यो पड्किँदा तपाईँहरू कति टाढा हुनुहुन्थ्यो त्यो घटनास्थलबाट?
त्यही वल्लोमा अँ केले आउनु जस्तो भयो क्या हामीले त।
त्यहाँ नजिकै हुनुहुन्थ्यो। ए, त त्यहाँ घटनामा जुन लासहरू छ उहाँहरूको केही चिन्नुहुन्छ तपाईँहरूले? केही थाहा छ तपाईँहरूलाई?
कहाँ चिन्नु नि, म त
उहाँहरूलाई कहिले पनि देख्नु भएको थिएन? लास देख्नु पाउनुभयो या पाउनु भएन?
लास्ट देख्नु देखेँ, अब को को देखेको छैन।
देख्नुभयो। उहाँहरूलाई कहिले पनि देख्नु भएको थिएन तपाईँहरूले? नयाँ मान्छे।
बहिनी हिजो एक हप्ता भयो। अनि म चाहिँ बहिनी म आएको टाउकोमा आउनु जस्तो लाग्यो म त। अनि पुरा आँखै नदिनु भयो। आज छिटो दुईजना भाग्यो हामी दुईजना। होइन उजेल गयो कि बहिनीकोमा पसलमा, हाम्रो वल्लो बहिनीको वल्लो, अनि पल्लोमा चाहिँ यस्तो भएको कि।
ए
अनि हामी त ल अब त कहाँबाट के आयो भने त पुरा आफ्नो आँखा यस्तो गरेर भाग्यो कि हामी त बेहोस थियो हामी त। अनि कामै भएर भएको नि।
हस्, धन्यवाद।
ग्यास सिलिन्डर त होइन होला होइन? ग्यास सिलिन्डर त होइन,
मेरो फोटै छ कुकरै, अब 5-6 प्वाल भएकै कुकर बममै हो नि त, त्यो प्वाल कसरी पर्छ कुकर?
कुकर बम नै हो।
त्यो चाहिँ बाँचेको छ नि मेन चाहिँ।
त्यसले चाहिँ बताउला नि उसले, अब
यो
बाँचेकै छ भने त होइन।
सायद यहाँ कोहीले नचिने मान्छे परेको छ अरे होइन? अब त्यो सायद कपाल काट्न आएको थियो होला त्यस्तो मान्छे।
त्यो पनि हो।
म चाहिँ दौडेर आएँ।
विस्फोट हुँदा देख्नु भएको थियो र हजुर?
सदीक्षा बुढा। नै त्यहाँ सबले सिलिन्डर पड्क्यो सिलिन्डर पड्क्यो भनिरहनु भएको छ होइन। मैले आफ्नै आँखाले देखाएको थिएँ, सिलिन्डर पड्क्यो होइन, सिलिन्डर जस्ताको जस्तै छ।
कति टाढा हुनुहुन्थ्यो तपाईँ?
भित्रै छिरेको हो म।
ए, घटना हुँदाखेरि तपाईँ कति टाढा हुनुहुन्थ्यो?
त्यो घटना भइसकेपछि म
ए, नजिकै हुनुहुन्थ्यो।
घरभित्र थिएँ। सिलिन्डरमा रेगुलेटर सहित जोइन छ, सिलिन्डर जस्ताको जस्तै छ।
ए,
सिलिन्डर पड्केको भए त सिलिन्डर कुचिनु पर्ने, आगो लाग्नु पर्ने, मान्छेहरू अर्को सिलिन्डर पड्क्यो अर्को सिलिन्डर पड्क्यो भएर त्यो सिलिन्डरमा त केही इफेक्ट पर्थ्यो होला नि त होइन। सिलिन्डर जस्ताको जस्तै छ क्या।
त्यो मर्ने मान्छे चाहिँ त्यही सलुनको मान्छे हो कि
मैले खासै चिन्दिनँ,
तपाईँले कहिले पनि नदेखे मान्छे
यति पछाडिको पार्ट मात्रै देखेको थियो टाउको।
सिलिन्डर भन्दाखेरि तार चाहिँ गनाएको थियो।
मान्छेहरू छ नि,
अगाडि म अगाडि पुग्दाखेरि ठ्याक्कै तार अलिअलि खै के गनाएको जस्तो थियो, तर ठ्याक्कै थाहा हुन्छ नि त त्यो सिलिन्डरको ग्यास त थाहा हुन्छ नि त।
कस्टमरहरू नै होला सायद मेरो विचारमा। हिँड्ने मान्छेहरू चाहिँ भित्रै बसेकै मान्छेहरू कस्टमरहरू नै होला सायद।
फेरि त्यस्तो त गनाएकै थिएन क्या त्यो।
तपाईँले पनि देख्नुभयो?
हजुर, मैले चाहिँ त्यही लगेको मात्रै देखेँ दाइहरूलाई।
जस्तो कोहीले सिलिन्डर भनिरहनु भएको छ, कोहीले बम भनिराख्नु भएको छ, कि के हो तपाईँले?
के होला जस्तो लाग्छ?
मलाई चाहिँ बम जस्तो लाग्छ दाइ, किनभने सिलिन्डर यस्तो बम सिलिन्डर पड्किँदाखेरि सिलिन्डरको गनाउँछ होइन, तर सिलिन्डर गनाएकै थिएन क्या। एकै जो सिलिन्डर टाइमसम्म गनाउँछ नि त अलिकति गनाएको, त्यो गनाएको थिएन क्या सिलिन्डर। त्यसैले मलाई चाहिँ बम जस्तो लाग्छ।
तपाईँ ठ्याक्कै कति मिनट पछाडि आइपुग्नु भयो यहाँ?
म एक मिनट, मेरो घरमा यही हो।
के भइरहेको थियो तपाईँ आउँदा चाहिँ यहाँनिर?
म यहाँ मेरो साथीहरू दाइहरू आइसक्नु भएको थियो, दाइहरूले हतारबाट निकाल्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ बाहिर बाहिर हेरेको।
घटनापछि सुरक्षाकर्मी कति पछि आयो?
टाइम लागेको थियो त्यो त, एम्बुलेन्सहरू पनि टाइम लागेको थियो।
टाइम लाग्यो।
हुन्छ, हस्, thank you.
आवाज सुन्ने बित्तिकै आएको हामी होइन।
अब हामी आवाज सुन्ने बित्तिकै आएको, अनि यहाँ थोरै मान्छेहरू थिए। अब त्यहाँ लासहरू चाहिँ छटपटिरहेको थियो। एकजना चाहिँ त्यहीँ ठाउँको ठाउँ गएको छ होइन, अनि 6जना चाहिँ थोरै छटपटिरहेको थियो। त्यस्तो अवस्था हुँदाखेरि अनि हामीले आएर पनि सहयोग गऱ्यौँ। अरू साथीभाइहरू पनि थिए, अब उनीहरू चाहिँ अब ट्याक्सीमा अब एम्बुलेन्समा हालेर हस्पिटलतिर लग्यो। त्यो हुँदाखेरि चाहिँ अब यसरी यो कारणले भयो भन्ने चाहिँ अहिलेसम्म खुलिएको छैन।
जस्तो तपाईँहरू दुवैजना सँगै हुनुहुन्थ्यो?
होइन, म चाहिँ
दाइ सँगै हुनुहुन्थ्यो त अगाडिपट्टि, म चाहिँ भर्खर त्यहाँ अलिकति पछि उता दाइ र अर्को दाइ चाहिँ सँगै हुनुहुन्थ्यो।
हामी दुईजना चाहिँ सँगै थियौँ होइन।
घटनास्थलमै हुनुहुन्थ्यो?
यसो भयो, हामी चाहिँ जहिले
हामी त्यो यहीँ माथिनिर थियौँ होइन।
त्यो नजिकै
हजुर, यस्तो भयो क्या,
तपाईँले
त्यो पड्किने बित्तिकै
हामी जहिले यो एरियामा हुने, हामी त्यही हो जहिले पनि।
पड्केको सुन्नुभयो?
हजुर एकदम
अनि जस हामीलाई कल गर्नुभयो कि अब कतै हामी त परेन कि भनेर क्या, अब दाइले कल गर्नुभयो हामीलाई चाहिँ होइन, हामी यही थियौँ एकदम एउटा हामी जहिले भनेको यति हो क्या बस्ने चाहिँ।
आवाज धेरै ठुलो थियो कि?
तर दाइले चाहिँ त हामीलाई देख्दा पनि एउटा हुन्छ नि, डर पनि लागिरहेको छ, खुसी पनि लागिरहेको टाइपको भएको क्या हामीलाई चाहिँ।
एकदम ठुलो। उनीहरू चाहिँ फेरि म पनि सँगै यतै हुन्थेँ जहिले नि होइन, त्यही भएर मैले उनीहरूलाई फोन गरेँ, फोन कसैको पनि उठेन, फेरि आफ्नै भाइहरू पऱ्यो कि भन्ने थियो।
घटनापछि प्रहरी कति पछि आयो?
प्रहरी दुई तिनजना त एकदम फास्ट नै पुगेको थियो, अनि अरू टोली चाहिँ एकछिन पछि पुगिहाल्यो।
हजुर, हस्, धन्यवाद।
कसैले बम भन्छ होइन, कसैले ग्यास भन्छ होइन, खास के हो तपाईँलाई थाहा छ के?
मैले आएर हेर्दै गर्दा सुरुमा म आइपुगेको थिएँ, उद्धार पनि हामीले नै गरेको हो, मलाई साथीहरू थिए अरू पनि। त्यहाँ चाहिँ ग्यास होइन, ग्यास कन्फर्म पनि होइन, ग्यास होइन, त्यहाँ चाहिँ कुकर पड्केको अवस्था जस्तो देखिन्छ। ग्यास सकुशल छ त्यहाँभित्र,
6जना मध्येमा 4जना
शङ्कास्पद वस्तु नै हो।
प्रहरीहरूसँग तपाईँको कोअर्डिनेसन भयो होला नि?
हजुर,
प्रहरी आइपुग्यो होला तपाईँहरू?
प्रहरीसँग कोर्डिनेसन भयो, प्रहरीलाई हामीले प्रहरी आएर हामीले प्रहरी भ्यानमा आदि चाहिँ मान्छेहरू भ्यानमा पनि पठाइयो, प्रहरीसँग कोर्डिनेसन।
घटनास्थलबाट कति टाढा हुनुहुन्थ्यो तपाईँ?
प्रहरीले त अब केही पनि उहाँ अब जानकारी आएको छैन, प्रहरीले अब के भन्नुहुन्छ उहाँले होइन। सुरुमा त हामीले त ग्यास पड्केको भन्ने थियो, त्यसपछि कुकर देखेपछि ग्यास होइन कुकर पड्केको हो कि भन्ने आशंका पनि पऱ्यो।
कुकरमै प्वाल प्वाल छ नि,
कुकरमा पनि पल पल छ, त्यही भएर अलिकति अहिले नै भन्न सक्ने अवस्था छैन।
घटनास्थलबाट कति?
जस्तो तपाईँ यहाँ ठ्याक्कै आइरहँदा के भइरहेको थियो यहाँनिर?
यहाँ एकदम सन्नाटा छाइरहेको थियो, मान्छे भागदौड मचिरहेको थियो, मान्छेहरू छटपटाइरहेको थिए।
हजुर,
हामी आउँदा उहाँ सर पनि हुनुहुन्थ्यो, मभन्दा अगाडि उहाँ पनि आइपुग्नु भएको थियो।
बचाउ भनिरहेको थिएँ।
हामी सँगसँगै सघाएर गरेर बचाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो मान्छेहरूले।
तपाईँहरू नजिकै हुनुहुन्थ्यो जे होस्
हजुर, हामी नजिकै थियौँ, हामी सँगसँगै थियौँ।
जस्तो कतिजनाको मृत्यु भयो त? दुईजनाको चाहिँ देखिएछ,
त्यहाँ चाहिँ अब एकजना चाहिँ यहीँ हुन्छ, यहीँ अब लास नै यहीँ छ, उठाएको छैन।
है?
अर्को चाहिँ हाम्रो गिदीहरू पुरै
अर्को चाहिँ गिरी सिधी पुरै निस्किरहेको थियो, लाँदा लाँदै लौ सब हस्पिटलमा गयो होला सायद होइन, त्यो भएको छ। त्यसमा चाहिँ जम्मा 7जना हो, 7जनामा चाहिँ 2जना चाहिँ अब गयो कि भन्ने नै पर्छ होइन।
यो प्रेसर कुकर प्वालै छ यहाँ, प्वाल प्वाल
पाल छ प्रेसर कुकरको, यो पाल यो पड्केको, यो कुकरको पाल छ यो त्यसमा छ हेर्नुहोस् होइन।
ए,
त्यसपछि अब त्यसमा पनि 2जना अझै गम्भीर घाइते हुनुहुन्छ, 4जना चाहिँ 2जना डेथ भइसक्यो, 2जना अझै गम्भीर घाइते हुनुहुन्छ। अब 4जना चाहिँ बाँच्छन् कि भन्ने हामीलाई चाहिँ आशा छ। त्यहाँको सैलुन कपाल काट्ने मान्छेको चाहिँ उहाँ चाहिँ अलिक बाँच्नुहुन्छ भन्ने लाग्छ मलाई, किनभने बोल्दै हुनुहुन्थ्यो उहाँको खुट्टा र यहाँ हातमा, खुट्टामा यहाँ तल घाउ भएको छ, उहाँलाई पनि हस्पिटल पठाएको छौँ।
हेर्ने प्वालै छ, प्रेसर कुकरको प्वालहरू। सबै घाइतेहरू यही टोलको हुनुहुन्छ कि? होइन होइन, कोही चिनिँदैन,
घाइतेहरू होइन चिनिने, एउटा कपाल काट्ने मान्छे बाहेक अरू चिनिने हो ठाकुरलाई हो।
उहाँलाई सुरुमा तानेर साइडमा राखियो त्यो ठाकुरलाई, ठाकुरको खुट्टा चाहिँ गएछ होइन, तर बोल्न सक्ने अवस्था छ उहाँको।
यता पनि गएको छ, खुट्टा यहाँ पनि छ,
अरूको चाहिँ अरू अपरिचित हो।
अरू अपरिचित,
जस्तो भोलि बन्द भन्ने हल्ला सुनिरहेको छ होइन, के कारण?
त्यसको प्रभाव पनि हुनसक्छ,
हाम्रो अनुमानमा भोलिको टार्गेट हुनसक्छ भन्ने अनुमान हो, हाम्रो व्यक्तिगत अनुमान हो है, फेरि कुनै यो छैन।
त्यसमा चाहिँ हामीले धेरै बोल्नुपर्ने भन्नुपर्ने केही छैन, सबैले देखिराख्नु भएको छ। हामी प्रत्यक्षदर्शी भएको कारणले गर्दा हामीले सुरुमा चाहिँ घाइतेहरूलाई चाहिँ उद्धार गरेको हुँदा
यो चाहिँ ग्यास होइन भनेको चाहिँ
उहाँहरू चाहिँ के गरिराख्नु भयो त्यो कुरो केही थाहा छैन है?
त्यो जानकारी छैन हामीलाई। के गर्यो हामी नै पड्किसकेपछि आइपुग्यो उद्धार गर्नलाई।
त्यतिखेर तपाईँले प्रत्यक्ष देख्नुभयो होला लासहरू परिरहेको, छटपटिरहेको हुनुहुन्थ्यो उहाँहरू।
हामीले
छटपटिरहेको, एकदम छटपटिराख्नु भएको थियो, बचाउनुहोस् बचाउनुहोस् भनेर राख्नु भएको थियो। मान्छे कोलाहल मचिरहेको थियो, भागदौड मचिरहेको थियो, डरले मान्छे कति भागिरहेको थियो, दौडधुप गरिरहेको थियो।
हजुर।
त्यसपछि उहाँहरू हुनुहुन्थ्यो, हामीहरू साथीहरू सबै मिलेर चाहिँ एउटा मानवीय नाताले गर्दा घाइतेहरूलाई चाहिँ हस्पिटल पुर्याउने काम हामीले।
यो तपाईँ हेर्ने यो रबरको
भोलिसम्म धेरै बम पर्ने।
म ठ्याक्कै मान्छेहरू आउँदै थिएँ, धेरै थियो हुनु नथ्यो, थोरै हुन्थ्यो। त्यहाँ दाइहरू चाहिँ अर्को जग्गा।